यति बेला म च्यासलमा आइपुगेको छु। च्यासलमा रहेको यो नेकपा एमालेको पार्टी कार्यालयको यो बिल्डिङ हो। यो बिल्डिङको सबैभन्दा टप फ्लोरमा रहेको छु म र मेरो ब्याकग्राउन्डमा यहाँहरूले देखिराख्नु भएको छ यो संरचना कुन अवस्थामा छ भनेर। जेन जी प्रदर्शनका कारण आगजनीमा परेको यो बिल्डिङको यो सम्पूर्ण अवस्था, भवनको अवस्था के छ भनेर म यहाँहरूमाझ प्रस्तुत गर्छु। यहाँ त माथिबाटै निस्केको छ त यो त।
एकचोटि गराएर आइहाल्छ नि। ऊ मान्छे आउँदै छ त।
यो चाहिँ त्यो
पार्टी कार्यालयमा त के हुन्छ र?
दिनभरि पुरै भएको है। यो त बम हान्दै उ गऱ्यो होला है सब।
गाडी जाँदैछ यो
के छ, राम्रै छ सर यताउति?
यो पैसा यसरी यो कागजपत्रहरू अस्तव्यस्त स्यालब्याल भएको छ। यहाँनिर यो सिलिङहरूको अवस्था पूर्ण रूपमा नष्ट भएको छ। यहाँनिर हिँड्नलाई पनि अलि अप्ठ्यारो छ। यहाँ पुरै सिसै सिसा यहाँहरूले देख्न सक्नुहुनेछ। यो भवनको संरचना के पनि बाँकी छैन, सम्पूर्ण रूपमा नष्ट भएको छ।
यो सधैँ जसो नेताहरूको भिडभाड हुने यो बिल्डिङमा यति बेला भने खण्डहर जस्तो देखिएको छ। कार्यकर्ताहरू अवलोकनका लागि आउने क्रम चलिरहेको छ, तैपनि अरू बेलाको जस्तो माहौल छैन। हामी यति बेला दोस्रो तल्लामा छौँ यो भवनको भने पहिलो तल्ला अन्डरग्राउन्डको अवस्था यस्तो छ। यति बेला एमालेका कार्यकर्ता, नेता कार्यकर्ताहरू यो बिल्डिङको हेर्नका लागि आइरहेका छन्। बिल्डिङभित्रको संरचना एकदमै हेर्नै नसक्ने खालको छ। यसरी सिसै सिसा छ, यहाँ हिँड्नलाई पनि जोखिमपूर्ण बाटो भर्याङहरूमा। यो चाहिँ पार्टी कार्यालयको भुइँको फ्लोर हो। यहीँबाट आगो लागेको थियो भने झ्यालका सिसाहरू पूर्ण रूपमा नष्ट भएको छ। बिल्डिङ करिब करिब काम नलाग्ने अवस्थामा पुगेको छ। यहाँ रहेको यो दराजहरू चाहिँ जोगिएछ है, र्याकहरू,
यहाँ चाहिँ डकुमेन्ट राख्ने।
डकुमेन्टहरू, यहाँ रहेका डकुमेन्टहरू पूर्ण रूपमा नष्ट भएको छ। यी र्याक मात्रै बाँकी छन्। यिनी यहाँ भएका यी डकुमेन्टका फाइलहरू चाहिँ सबै नष्ट भएको देख्छौँ। यो चाहिँ पार्टी कार्यालयको ग्राउन्ड फ्लोर हो। ग्राउन्ड भन्दा नि सबैभन्दा फर्स्ट तल्ला हो। यहाँ रहेका यो कुर्सीहरू यसरी जलेका छन्। यो चाहिँ मुख्य कार्यालयबाट अलि परको अर्को बिल्डिङ हो। यो बिल्डिङको अवस्था पनि नाजुक छ, उस्तै उस्तै छ। यहाँनिर यी झन्डाहरू यसरी झन्डाहरू चाहिँ जलेको छैन, जले यसरी छ। यहाँनिर टेक्ने ठाउँ पनि छैन। यो सिसाले गर्दाखेरि यति धेरै बिजोग अवस्था छ कि यहाँनिर जुनसुकै बेला चाहिँ खुट्टामा बिज्न सक्ने खालको सम्भावना देखिन्छ। यी पार्टीका यही प्रमाणपत्रहरू, भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल, यसरी चेयरहरू पूर्ण रूपमा नष्ट भएको छ। के पनि बाँकी छैन। यहाँनिर यहाँको संरचना हेर्न देख्न सक्नुहुनेछ, यस्तो अवस्थामा छ। यो चाहिँ बिल्डिङको दोस्रो तल्ला, बागमती प्रदेश कार्यालय हो यो चाहिँ। यहाँको अवस्था पनि यस्तो छ, सम्पूर्ण रूपमा नष्ट भएको छ। यी आगो लागेर आएको यो गन्धले अझै पनि सास फेर्न कठिन भइरहेको छ। जेनजी प्रदर्शनकारीहरूको आन्दोलनसँगै भएको यो आगजनीले एमाले पार्टी कार्यालयको यो संरचना पूर्ण रूपमा क्षतिग्रस्त मात्रै होइन, नष्ट भएको अवस्था मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। सम्पूर्ण गतिविधि यहाँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।